हेलो हाई, नमस्ते। यतिखेर हामी अहिले रोहित भाइसँग भेट गरिरहेका छौँ र उहाँको भर्खरै युएसएको भिजा लागेको छ। कङ्ग्रेचुलेसन भाइ।
Thank you दाजु।
यो इन्टरभ्यू दिँदाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
इन्टरभ्यू दिँदैमा बेसिकल्ली त्यही नै हो, आफू नेचुरली भएर दिनुपर्छ त्यहाँ दिँदाखेरि नै। अनि त्यो त्यहाँ इन्टरभ्यू त्यहाँको भ्यूहरूसित चाहिँ पार्टिसिपेट हुनु पऱ्यो कि, जस्तै कन्भर्सेसन डुवल हुनु पऱ्यो, बोल्दाखेरि कम्युनिकेसन हजुर बोल्नुहुन्छ, ऊ पनि पार्टिसिपेट भएर जस्तै बोल्नु पऱ्यो। क्वेसनहरू त्यो बेसिकली त्यही सिम्पल क्वेसनहरू सोध्छ, why this university, why this major, अनि कुनै ग्याप छ भने why this gap, त्यसलाई जस्टिफाई गर्नुपर्छ। बेसिकली क्वेसन सोध्ने भनेको त्यही हामीले प्रिपेयर गर्ने क्वेसनहरू सोध्ने, तर त्यो भन्दाखेरि चाहिँ यदि हामीले back of the mind answer त हुन्छ होइन, तर त्यसलाई भन्दाखेरि चाहिँ भर्खरै नै त्यो एन्सर बनाए जस्तो तरिकाले र तरिकाले भन्नु पऱ्यो। अनि त्यति त्यो अरू थोकको त्यति टेन्सन लिन पर्दैन, आफू बी your self भन्छु म, आफू जस्तो छ त्यस्तै गरेर प्रेजेन्ट गर्ने। भिजा अफिसरलाई थाहा छ कसको पर्सनालिटी कस्तो छ, उसले जज गर्छ त्यही अनुसारको। त्यही हो, म त त्यही नै भन्छु, बी your self.
कतिको डर लाग्छ अनि त्यहाँ गएपछि?
डर त अब लागिहाल्छ, डर त मानवको स्वाभाविक इमोसन हो, त्यो भयो भने अगाडि बढिन्न, डर लाग्ने स्वाभाविक छ।
अनि जस्तै के के कुरा
तर त्यहाँ भिजा अफिसरको त्यसको मुहार देखेपछि डर हराउँछ।
के के कुरामा चाहिँ तयारी गर्नुपर्छ जस्तो लाग्छ तपाईँको चाहिँ विचारमा?
तयारी गर्दाखेरि चाहिँ अब एज ए स्टुडेन्ट त आफ्नो गोल थाहा हुनु पऱ्यो, मेन चिज छ। अनि ठ्याक्क आफ्नो मेजरसँग त्यो गोललाई एलाइन गर्ने। अनि जहिले पनि एन्सर भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ पुट your goals first, गोल्सलाई फर्स्टमा राख्यो भने भिजा अफिसर इन्ट्रेस्ट हुन्छ। इन्ट्रेस्ट भएर ए भाइ यसो यसो गर्न हिँडेको भनेर त्यसरी इन्ट्रेस्ट गर्छ। अनि त्यसपछि आफ्नो फर्दर गोल्सहरू बताउँदै गएपछि उसले त्यही अनुसारको अरू अरू क्वेसन सोध्दै जान्छ कि। अनि त्यो गोल भन्दै गएपछि अरू अरू चिजहरू सोद्धाखेरि अनि अब नेपालमा के गर्छस् अथवा फर्केर के गर्छस्, अनि युनिभर्सिटीहरू कुनै युनिभर्सिटी चुज गरेको छस् भने कुन कुन सब्जेक्ट पढ्न जाँदैछस् भनेर त्यस्तै बेसिकली गोलको एराउन्डमै क्वेसन सोध्छ, बाहिरी क्वेसन त्यति धेरै सोध्दैन। अनि एउटा रह्यो फाइनेन्सियलको चाहिँ त्यति टेन्सन लिन पर्दैन। फाइनेन्सियलको एउटा ब्याक अफ the mind जुन हामीले प्रिपेयर गरिरहेका हुन्छौँ नि, त्यसलाई रट्टान तरिकाले नभन्ने, भन्दाखेरि र तरिकाले यस्तो यस्तो गर्नुहुन्छ, मेरो बाबा यो हुनुहुन्छ, सेम तरिकाले ठ्याक्कै हुनुहुन्छ जस्तै गरेर प्रेजेन्ट गर्ने कि।
जस्तै एउटा कन्सल्टेन्सीमा हिजो आज प्रिपरेसनहरू गराइरहेको छ, त्यो प्रिपरेसन गराएको क्वेसन त्यस्तै आउँछ अथवा चाहिँ फरक आउँछ, त्यो के छ तपाईँको विचार?
हजुर, होइन त्यही नै हो दाजु, क्वेसन त बेसिकल्ली स्टुडेन्टलाई सोध्ने क्वेसनहरू फरक हुन्छ भन्ने त हुँदैन, त कतै पनि हुँदैन। कन्सल्टेन्सीहरूले पनि उहाँहरूले पनि त्यही नै अनुसार त्यही नै प्रिपेयर गराउने हो। सेल्फ प्रिपेयर गर्दा पनि क्वेसनहरू त स्टुडेन्टलाई सोधिने, कोही स्टुडेन्टलाई सोधिने क्वेसन त घुमाइफिराइ त्यही नै हुन्छन् क्या, किन स्टुडेन्टको मोटिभ भनेकै पढ्नको लागि हुन्छ। अनि त्यही नै हो, गोलकै विषयमा हुन्छ, के पढ्न जाँदैछस्, यो युनिभर्सिटी किन चुज गरिस्, अनि यहाँका प्रोफेसरहरू कसैसँग कुराकानी भयो कि के भयो, बेसिकली स्टडीकै बारेमै हुन्छ कि एफ1को भिजा भनेपछि त्यही नै हो कुराकानी।
भनेपछि चाहिँ आफ्नो जे छ त्यो ट्रुथ चाहिँ बताउनु पऱ्यो त्यहाँ, होइन?
हजुर,
अनि क्वेसन दिँदाखेरि कसरी दिने, लामो उत्तर दिने अथवा छोटो के छ?
नै त्यो त अब यस्तो हुन्छ, त्यहाँ गएर पहिला अब्जर्भ गर्ने, कुन भिजा अफिसरले कुन तरिकाको लङ क्वेसन लङ एन्सरहरू सुनेछ कि भनेर, त्यो त अब उसको क्वेसनमा नि भर पर्छ होइन, त्यो ट्याकल गर्ने। कोही कोही भिजा अफिसरले एउटा दुइटा क्वेसन सोधेर लङ एन्सरहरू एक्सपेक्ट गरेको हुनसक्छ, तर कोही कोही भीहरूले चाहिँ अब हजुरको एन्सर अब क्वेसन अनुसार अब एन्सर त्यसले पायो भने, सर्ट एन्ड स्विट एन्सर पायो भने अर्को क्वेसन आफै जम्प गरिहाल्छ।
बुझिहाल्छ। अब भिजा पाइसक्नु भएको छ युएसएको, कस्तो फिल भयो त्यो चाहिँ लन्च आफूले चाहिँ भिजा पाएँ भनेदेखि क्या?
हजुर, त्यतिखेर त खासै केही फिलिङै थिएन, के गरिरह्यो भन्ने फिलिङ थिएन। त्यो त अब एक दुई दिनपछि मलाई रियलाइज हुन्छ कि मैले यो फिलिङ पाएँ। तर बेसिकल्ली त्यतिखेर फिलिङ त त्यो पार्टिसिपेट गरेपछि पाइयो गरियो है भन्ने फिलिङ थियो, तर त्यस्तो ह्युज त्यस्तो इमोसन थिएन खासै।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद, होइन? युएसएको भिजा लागेको छ र तपाईँले इन्फर्मेसन पनि दिनुभएको छ।
हस् त,
तपाईँको शैक्षिक कार्यकाल युएसएमा सफल रहोस्। धन्यवाद।
हस्, thank you, thank you.